यति बेला बक्स अफिसमा तीनवटा चलचित्रहरूको कुटाकुट भिडन्त भइरहेको छ। कसले बवाल गरिरहेको छ त? कुन चाहिँ चलचित्र अगाडि छ, कुन चाहिँ चलचित्र पछाडि छ, कुन चाहिँ चलचित्र नम्बर 1 मा छ, कुन चाहिँ चलचित्र नम्बर 2 मा छ, कुन चाहिँ चलचित्र नम्बर 3 मा छ, कसले कति धमाका मचाएको छ? तीनवटै चलचित्रले बक्स अफिसमा 12 दिन पुरा गरेर 13 दिनमा पाइला टेकेका छन्। 13 दिनसम्म आइपुग्दा कसको धमाका कति धमाका भएको छ कि छैन, साँच्चै नै कस्तो होला, आज शनिबारको दिनमा आगो बल्न सकेको छ कि छैन, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। बलिदानले आज शनिबारको दिनमा कस्तो धमाका गर्दैछ त सबैभन्दा पहिला हामी एडभान्स बुकिङको भिडियो हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि चलचित्रले आज कति कलेक्सन गर्नेछ भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेको छु। बलिदानको धमाका हेरौँ कस्तो छ। ल हेर्नुहोस्, हल्का खाली खाली देखियो है, त्यति बवाल त देखेको छैन यार, कता कता रातो नै देखियो होइन। तर आज शनिबार जुन किसिमको धमाका हुनुपर्ने हो त्यस्तो धमाका चाहिँ अलि देखिएन है, हल्का फुल्का रातो नै देखेको छ। तर पनि सबै रातो हुनुपर्ने हो, खै त रातो? ए आमा रातो खै कहाँ गयो रातो? हाँ बवाल हुनुपर्ने हो, तर त्यस्तो रातो चाहिँ देख्न सकिएन। अब यही पाराले फिल्मले आज शनिबार होइन, शनिबारको दिनमा 10-15 लाखको कलेक्सन चाहिँ गर्ला, त्यहाँभन्दा माथि जान नसक्ने हो कि भनेर प्रश्न देखिएको छ है। हेर्नुहोस् है, हल्का फुल्का चाहिँ हो होइन, एकदमै बवाल चाहिँ देखिएन है, तर पनि ठिकै छ। समीर हुन् यार, चान्चुन होइन नि यार, समीर भनेको समीरै हुन् नि यार होइन र? समीर बब्बर शेर हुन् के बब्बर शेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का चाहिँ देखिएकै छ कि होइन। त्यसैले पनि फिल्मले बवालै गर्छ, यो चान्चुन फिल्म चाहिँ होइन यो। तर एउटा कुरा के हो भन्दा हिट हुनलाई चाहिँ अझै धेरै सङ्घर्ष गर्नुपर्छ, हिटै हुन्छ भनेर ग्यारेन्टी चाहिँ दिन सकिन्न। बजेट धेरै छ होइन, बजेट भयङ्कर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस हल्का फुल्का चाहिँ देखिएकै हो कि होइन, माने है मैले। रातो भयङ्कर नभए पनि अलिअलि छ होइन। हेर्नुहोस् त, पोखरा मिड टाउनतिर पनि अलिअलि देखियो होइन, फ्रेन्च सिनेमा बुटोलमा पनि अलिअलि देखियो, यस्तै यस्तै छ। अब के नै गर्न सकिन्छ र होइन र, जस जे छ राम्रै छ भन्नुपर्छ। जस मैले भनिहालेँ एकदमै धमाका त होइन होइन, ठिकै ठिकै हो, तर पनि आजको दिनमा यो फिल्मले लगभग लगभग 10-15 लाखको कलेक्सन चाहिँ गर्छ, यति चाहिँ पक्का पक्की देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा। हेर्नुहोस् है, माइती घरको साँच्चै नै माइती घरको होइन बब्बाल छ यार सोच यार, हरिबहादुरको जुत्तालाई पनि यसले टपेको छ आजको दिनमा यार, बब्बाल देखिएको छ, बब्बाल हेर्नु त। ए आमा, माइती घर डेन्जर हो के, मैले माने माइती घरलाई यार। आज यसले लगभग लगभग 20 देखि 25 लाखसम्मको कलेक्सन गर्छ ढुक्क ढुक्की। ल हेर्नुहोस्, सब ठाउँमा राम्रो गरेको छ यार, फिल्मको वर्ड अफ माउथ बबाल आएर होला होइन, यस असली मैकालाले यही फिल्म होला जस्तो छ कि झन्। हरिबहादुरको जुत्तालाई समेत आज होइन आजको दिनमा उछिन्ने सङ्केत देखिएको छ। सोच भयङ्कर छ के। बियासारतिर हेर्नुहोस् यार, आमामामा, चितवनतिर हेर्नुहोस् यार, सबतिर बबाल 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 छ के। ए आमा, यो त बाल होइन बबाल हो यार। जस रोहित अधिकारीले भनेको एउटा कुरा ठ्याक्लाक्क मेरो दिमागमा आयो कि होइन, उनले पहिल्यै भनेको थिए यो पालि होइन कन्टेन्ट यति बबाल हुँदैछ कि यति बबाल हुँदैछ कि ढुक्क हुनुहोस् भन्दै थिए कि, र फिल्मले त्यही सङ्केत देखायो कि। हेर्नु त, आमामामामामा, जस बिस्तारै पिकअप चाहिँ लिँदैछ यो फिल्मले, बबाल नै हुने सङ्केत देखियो, बबाल नै, बाल होइन बबाल हो कि यो त बबाल। ए आमा, कता कता खालिन्छ होइन, रञ्जनातिर हेर्नुहोस् हल्का फुल्का खाली देखेको छ है। ल हेर्नुहोस्, हल्का फुल्का खाली देखेको छ है। यता हेर्नुहोस् हाउसफुल, ए आमा सिने रोयलतिर हेर्नु त, ए आमा सिने रोयलमा त डेन्जरै, अब कति ठाउँमा त टिकटै पाइएको थिएन भन्ने सुनेको थियो हिजोको दिनमा होइन। जस बब्बालै गरेको रहेछ यार, बब्बालै गरेको रहेछ कि फिल्मलाई मैले माने यार, दिमाग पुरा हिला दिया, दिमाग पुरा सड्का दिया यार, ए आमा दिमाग पुरा सड्का दिया यार मेरा यार। ल हेर्नुहोस्, बब्बाल हो बब्बाल, बाल होइन बब्बाल हो बब्बाल, डेन्जर हो, धमाका हो, आगो हो। ल हेर्नुहोस्, उल्का हो के उल्का, डेन्जरै रहेछ यार। हेत माने यार मैले यार, हेत पोखरा मिडटाउनतिर कस्तो छ हो, किर्तिपुरतिर त यस्तै यस्तै रहेछ है, पोखरा मिडटाउनमा नि हल्का फुल्का छ है, नभएको चाहिँ होइन कि, डेन्जरै रहेछ यार। हेत ए आमा, कता कता खालिन्छ, एसटिएसमा पनि हल्का फुल्का देखिएको छ होइन। ल हेर्नुहोस्, हल्का फुल्का फुल्का हल्का फुल्का। ल हेर्नुहोस्, डेन्जरै हो भन्न त मिल्दैन होइन, तर पनि लगभग लगभग आजको बब्बर शेर चाहिँ माइती घर हुने सङ्केत देखियो, पक्का पक्की देखियो यार। रातो पनि त्यस्तै छ कि, डेन्जरै हो यार, फुइलाको होइन गफलाको होइन, होइन बुकिङले बोलेको कुरो हो होइन र। काबा सतीमा नि हेर्नु त, ए आमा, काबा सतीमा देख्नु नि तपाईँले, डेन्जरै भएको सङ्केत देखियो कि, डेन्जरै काबा सतीमा डेन्जरै भएको सङ्केत देखियो कि। भनेपछि आजको दिनमा अब 20-25 लाखको कलेक्सन त ढुक्का ढुक्की गर्ने सङ्केत चाहिँ देखिएको छ है। त्यसै गरी अब हामी हेरौँ हरिबहादुरको जुत्ताको है। हरिबहादुरको जुत्ताले आज शनिबारको दिनमा कतिको बबाल गर्ला, धमाका छ कि छैन, आगो छ कि छैन। हेर्नु त हरिबहादुरको जुत्ताको पनि एकदमै डेन्जर भन्न सकिने आज, लगभग लगभग माइती घरको भन्दा अलिकति कम छ आज, ढुक्का ढुक्की अलिकति कम नै भएकै हो कि, मान्नुहोस् या नमान्नुहोस् आज होइन माइती घरले टप्यो हरिबहादुरको जुत्ताको होइन आज लगभग लगभग दोस्रो स्थान हात पार्ने देखियो है। तर पनि बबाल चाहिँ बबाल छ यार, हेर्नु त, हाउसफुल चाहिँ हाउसफुलै छ है। ल हेर्नुहोस्, ए आमा जत बबाल चाहिँ बबालै हो कि, हेर्नु त, ए आमा डेन्जरै हो यार। हेत आज त होइन यो फिल्मले कम्तीमा पनि 20 लाख हान्छ कि, 20 लाख ढुक्कै हानो कम्तीमा के कम्तीमा, त्योभन्दा माथि त करोडै हान्न पनि सक्छ होइन, के ग्यारेन्टी छ र होइन र, तर कम्तीमा के कम्तीमा पनि 20 लाख हान्छ यसले आज। ल हेर्नुहोस्, डेन्जर हो यार डेन्जर। ए आमा, ए पिता, ए माता, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का देखिरहनु भएको छ नि तपाईँहरूले होइन, हेर्नु त, बब्बालै हो बब्बालै, यो त भयङ्कर डेन्जर हो यार, होइन आगो आँधी तुफान धमाका पटाका सबै हो यार, यस्तो डेन्जर भसिनी अनि हुन्छ त नि होइन, चान्चुन कुरो होइन, लतरपतर कुरो होइन, यो त बाल होइन बबाल हो भनेर सबैले भनिरहेका छन्, त्यही हो के कुरो, बुझ्नुभयो नि, सिधा सिधी त्यही हो। त्यसैले पनि आजको दिनमा यो फिल्मले लगभग लगभग 20 लाखदेखि 25 लाखसम्मकै कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ है। आजको दिनमा तपाईँहरू विशेष गरी कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्म बबाल लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।